नि यस्तो डेन्जर छ होइन वेदर त। अब निलो आकाश छ, तल चाहिँ भुइँमा चाहिँ धरतीमा चाहिँ हरियो छ, आकाशमा चाहिँ निलो छ होइन, अनि सेतो सेतो बादलहरू छ। अनि म यहाँ यस्तो राम्ररी भएर हिँडिराखेको छु होइन, के भनेर। ल अब हामी के के गर्छौँ, कता जान्छौँ त्यो चाहिँ नि अब अपडेट भइहाल्छ तपाईँहरूलाई, हेर्नु होला है, अल्छी नमानिकन। ल अहिले के कस्तो रहेछ कता कता भन्दाखेरि चाहिँ नि यो हाम्रो सेउतीको पुल चाहिँ नि बन्दै रहेछ, बन्दै त थियो अस्ति नै, ए झन्डै झन्डै लगभग सकेछ है, सकेछ, अलिक हिँड्नु चाहिँ थालेको छैन रहेछ, लगभग लगभग सकिँदै रहेछ। अब बर्खा लाग्यो, बर्खामा अलिक छिटो छिटो बाटोहरू बनाइहाल्नुपर्छ भनेर थाहा पाउँदैछ नि त, त्यही भएर। आमामामामामा यस्तो राम्रो छ कि यो तरहराको बाटो चाहिँ नि यस्तो छ होइन। आमामा अझ यता पनि गर्दा त कस्तो मजाको हौ यो आकाश त। म त अहिले एरोप्लेनमा यस्तो यस्तो एरोप्लेनको झ्यालमा बसेर यस्तो गरेर टक्क छुमछुम जस्तो भइरहेको छ त। इस। ल ल ल। अनि तपाईँलाई के कस्तो लागिरहेछ त आजको मौसमबारे भनिदिनुहोस् न त।
मौसम राम्रो छ, रमाइलो छ जिन्दगी।
आम्बो आम्बो जिन्दगी रमाइलो छ भन्दा नि हाई गरिदिने।
होइन, यो एसीको हावाले एकदम त्यो आफूलाई त्यो उयो हुँदैछ क्या, शीतलताले गर्दा त्यस्तो भएको।
त्यति नै होइन।
पछाडि बादल हेर न कस्तो दामी देखिरहेको छ।
पछाडि बादल होइन, मैले अगाडिबाटै खिचिसकेको बादल।
अगाडिको बादल त पछाडिको धरानको बादल हेर न पछाडि।
हो र?
फर्केर हेर फर्केर हेर न तिमी।
त्यस्तो नै भइरहेछ। फर्केर हेर कान्छी भने जस्तो अब मै फर्किनु पर्ने भएन त। ल फर्के। ओहो 3x नै हो यो।
जुम गर न अब 3x।
ओहो ओहो पछाडि फर्केर हेर्दा त हाम्रो धरानको बादल त कस्तो मजाको बादल हौ। आमामाम कस्तो मजाको है, यता इटहरीको भन्दा यताको बादल के बादल रहेछ र, धरानको बादल बादल हो साथी हो, धरानको बादल। अरू बेला भिड हुने बाटो आज किन सुनसान छ जस्तो लाग्छ तपाईँलाई यो इटहरीको बाटो?
गर्मीले।
गर्मीले गर्दा है?
गर्मी एकदम भिड छ। अनि अब यो अब अफिस our पनि हो नि त, प्रायः सबै अब आफ्नो काममा, कलेज स्कुल त्यही हो, आफ्नो दुःख सुख काम कर्मचारीहरू, ब्याङ्कमा काम गर्ने, अब होटेलतिर, इन्डस्ट्रीतिर, फ्याक्ट्रीतिर काम गर्ने सबै आफ्नो आफ्नोमा छन् क्या। अब काम नहुनेहरू चाहिँ अब भात खाएर अहिले निदाउँदै होला अब ठ्याक्क 2:30-3 बजे भातसात खाएर कामसाम गरेर घरका भाँडासाँडा धोएर होइन।
ल त्यस्तो छ है त, त्यस्तो छ है सुनसान बाटो त, गाडीहरू पनि अलिअलि एउटा दुइटा फाटाफुट्टा होइन, सफारी छैन। मान्छेहरू अब कहाँ निस्किनु सक्छ त यस्तो गर्मीमा है, त्यही भएर गाह्रो छ। ल हामी त यहाँ आउँदा आउँदाखेरि चाहिँ नि हामी भाटभटेनी आइपुगेछौँ। इटहरीको भाटभटेनी यहाँ मात्रै अलिकति शीतल होला है।
पर राखौँ है।
पर राख्ने। यहाँ मात्रै अलिकति शीतल छ जस्तो छ नि, तल्लोमा नराख्ने। यहाँ मात्रै अलिकति शीतल जस्तो छ है, शीतल। बाहिर निस्क्यो भने त एकदम आज त कतिको हावा छ, 35को नि हावा, हावा एकदम 35को छ है।
हो।
म हेर्छु है अहिले हावा कस्तो छ। ल गाइज म बाहिर निस्किँदैछु होइन, कस्तो रहेछ ल, कतिको हावा छ। आमा हावा त अनि not bad रहेछ नि त, यस्तो दामी हावा। एकछिन हावा खाइहालौँ ल, ल पक्रिदिनु त मेरो हावा खाऊँ। यताबाट छिरौँ न, यताबाट।
त्यतैबाट छिरे राम्रो।
हुनै पर्दैन। ल यस्तो हावा आइरहेको छ होइन, हावाको बेगसँगै म हिँडिरहेको छु, यस्तो मजाको छ अहिले चाहिँ। अब भित्र त झन् एसी भइहाल्छ होइन, बाहिर चाहिँ के हो, यहाँ बन्द हो कि क्या हो? सेल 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 चलिरहेको छ। आमामा यता चाहिँ डेन्जर घाम छ।
बन्द छ है, चल्दैन। यसरी म चाहिँ हिँडिरहेको छु।
नआइज भागेर। केही पनि नकिन भने जस्तो क्या।
गर्मी छ। लु माथिबाट यसो छ है। आमामामा, अब हामी यहाँ कहाँ? ए उता हो, यहाँ पस्छौँ भनेको त हामीले उता पस्दो रहेछौँ, उता जाँदै रहेछौँ। के छ त्यता? त्यो बन्द हो? किन बन्द? लु हिँडेरै जाने हो है। कहिले बाहिर नहेर्ने मान्छे। ल
होइन, भेषहरू
के छ? पोलो
डिबीको
ए डिबी कस्तो क्युट क्या, बच्चाहरूको चाहिँ साह्रै क्युट हुन्छ हौ।
सबै स्मल मात्रै रहेछ उता।
भित्र। मेरोमा चाहिँ 10वटा जहिले पनि हुन्छ होइन, किनभने म चाहिँ 10वटा किन्छु नि त। सो यस अहिले यो यस्तो हुनु सक्दैन। अब म के किनौँ के किनौँ भनेर सोचिरहेको छु होइन, तर अब जुत्तामा जान्छु। जुत्ता किनौँ कि के किनौँ के किनौँ भइरहेको छ। Let's see. यो म्याजिकतिर चाहिँ नजाउँ न।
होइन, त्यता त्यता
म्याजिकको भुकभुके चप्पलहरू आएको छ। इस बुक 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 कत्रो किटो रहेछ हौ, तर क्युट रहेछ किटो। तर मलाई साइजै हुँदैन यस्तो चप्पलहरूको चाहिँ। मलाई साइज हुने चप्पल एउटा पनि हुँदैन यहाँ। म अर्डर दिनु आँटेको छु। यो कस्तो मजा हो यो, यस्तो के हो यो? सानो साइज ठिक छ यो?
बडीमा 17 ठिकै छ।
हेर्छु ल,
साइज 30 छैन है,
हुँदैन रहेछ क्या ठुलो, कसरी ठुलो लाउनु नि?
ठुलै लाउनु पऱ्यो कि त। अब यस्तो ठुलै लाउँछ नि त प्रायःले। यो सानो छ,
राम्रो है यो, राम्रो छ,
पानीभित्र उक्किन्छ होला। चाइनिज कम ब्रान्ड रहेछ, ब्रान्डिङ चाहिँ होइन। लो
ठुलो भयो हौ यो त, त्यही भएर म जुत्ताको साइजै पाउँदिनँ। ल गम्बलको डिजाइन चाहिँ यस्तो आएको रहेछ होइन। गम्बल हेर्नु सक्नुहुन्छ है, यस्तो खप्छ है यो, डेन्जर खप्छ।
डेन्जर।
कति वर्ष खप्छ?
छ
6 वर्ष खपाउनु भएछ उहाँले, 5-6 वर्ष।
5-6। तर यो डिजाइन चाहिँ अर्कै छ।
अर्कै डिजाइनको थियो, तर यो कम्पनी त यही कम्पनी यो गम्बल यही चप्पल खोजिराख्नु भएको छ उहाँ चाहिँ। तर उहाँले म्याजिकतिर हेर्नुहुन्छ। गम्बल पनि म्याजिक हो?
होइन,
गम्बल गम्बलै हो।
उयो मलेसियन हो।
ए मलेसियन। ओके, के के थाहा छैन। म त यस्तो भनेको, यस्तो यो त म्याजिक पो त है।
त्यसको सुल नै छ।
भएन तपाईँको भेटिएन, जाउँ।
त्यो त भेटिएन।
के भेट्नुभयो तपाईँले? लुगा केही छैन है?
एउटा गम्बलको चप्पल खोजेको थिएँ, त्यो पनि भेटिनँ।
भेटिएन, भेटिएन। भनिदिनु त, अनुहार तपाईँको राम्रो चाहिएको कि चप्पलको भनेर भनिदिनु न।
चप्पलको चाहिएको हजुर मलाई अनुहार।
चप्पलको अनुहार राम्रो चाहिएको हो,
हजुर, तर अनुहार चप्पलको भएन,
त्यही भएर हामीले केही पनि किनेनौँ।
केही किनिनँ।
ल अब हामीले केही पनि किनेनौँ, चाहिएको सामान पनि पाएन।
पानी पनि किन्न सक्थेँ तर किनिनँ,
हामीले किनेनौँ, केही पनि किनेनौँ।
because of not available भएर।
Not available भएर सबै कुरा हामीले किन्नु सकेनौँ। तर यो के हो? यो के हो? घाम भोटेको एक्का हो, भोटेको एक्का, भोटेको एक्का।
के ए उसमा चाहिँ बस्नु न आज।
के साह्रो गर्मी क्या। ल अब चाहिँ हामी फेरि घर फर्किँदै केही पनि नपाएको अवस्था। ओके एभ्रिवान, म चाहिँ फाइनली घर आइपुगेको छु होइन। अब भाटभटेनी गएको, भाटभटेनीमा त केही पनि भनेको जस्तो थिएन नि त। सो म चाहिँ अहिले घर आइपुगेर पनि होइन सबै कुरा यहाँ गरिसकेको छु। अनि अहिलेको वेदर अपडेट दिँदाखेरि चाहिँ वेदर चाहिँ यस्तो मजाको हावा आइरहेको छ नि होइन। मेरो फ्रन्ट साइडबाट हो यो चाहिँ नि, देख्नु सक्नुहुन्छ। अब पानी पर्छ जस्तो छ होइन। अनि हावाको साउन्ड सुनिराख्नु भएको छ नि होइन, यस्तो मजाको आइराखेको छ। Yes, you can enjoy it. अन्त फेरि नेक्स्ट डोरतिर पनि म जान्छु। नेक्स्ट डोरतिर पनि म तपाईँहरूलाई सधैँ चाहिँ देखाइरहेको छु नि त, देखाइदिन्छु। यता चाहिँ नि पानी पर्दैछ क्या, यो साइडमा चाहिँ नि पानी पर्दैछ, देख्नुभयो, पानी पर्दैछ यो साइडमा। यी यता सरर आमामा, यता चाहिँ यस्तो भएको छ ब्लू, पल्लोपट्टि चाहिँ फेरि अलिक कालो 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 भएको छ फ्रन्ट साइडमा चाहिँ। Yes, you can see it. अनि मलाई पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो मजाले हावा आइरहेको छ होइन। अनि यो हावामा नरमाउने को हुन्छ? म त हुँदै हुँदिनँ अभियसली, त्यही भएर तपाईँहरू पनि रमाउनु होला है, इन्जोय। ल ल ल ल, पुरै आजको घामले त चट्टै सुकाइदिइहालेछ नि मजाले। अब यो आज ओसेछ, अब भोलि पनि एकचोटि ओसाइदिन्छु। अनि त्यसपछि यहाँ के के हाल्ने हो अनि हालिदिन्छु डब्बामा, सबै कुरा मुछेर चाहिँ नि हालिदिनु पर्ला। मैले सानो सानो काटेको थिएँ छिटो सुकोस् भनेर, यी सानो सानो त यस्तो सुकिगएछ कि सिन्था त। ला अचार त यस्तो भइगएछ। अब यत्रो यत्रो बनाउनु पर्ला कि खै के गर्नु के गर्नु। ल अब भने चाहिँ जस आज या उयोसम्म भइसक्छ। अब अचार चाहिँ अब म स्टार्ट गर्छु, अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु है त। अचार चाहिँ अब ठ्याक छ, ठिक छ। अब तपाईँहरूले हेर्नै पर्ने हुन्छ नि यस्तो त होइन, अचार बनाएको त। त्यो पनि मैले बनाउनु पर्ने छ अचार, मैले देख्नु सक्नुहुन्छ यो हो मुला, अनि म बनाउने अचार। अचार बनाउने मान्छे यस्तो छ। ल चटपट के अरे यो चटपट झटपट खाउँ, चटपट के अरे?
चटपटै खाएर आएको मैले।
लु यो चटपट खाऊँ है।
म त नानी टाउको चम्ची दिन्छु नि हौ मनु बहिनीलाई।
केले खानुपर्ने यतिकै? यहाँ दिनु हो नि त,
हातले खाइसकिसक्यो।
खाइदिनु ल। मिठो छ दिदी? मिठो छ?
एकदम।
चटपट खाउँ झटपट के अरे? कस्तो रहेछ म पनि खाइदिइहाल्छु है। मिठो रहेछ। खास यो के को हो यो?
नयाँ आएको चाउचाउ अरे हौ यो।
चाउचाउको एडभर्टाइज हो?
अँ, चाउचाउ चाहिँ चटपटे खाने आएको अरे, अनि लन्चिङ भ्याइनु भएको अरे क्या उहाँहरू।
आटा पर्दैन अब आज।
ए हो, खोइ लु खा दिउँ न त यो चाउचाउ।
मनु बहिनीलाई चाउचाउ दिनु अरे हौ यहाँ, यही चाउचाउ।
कसरी हो यो?
110को छवटा।
हुन्छ अब अहिले नकिने हो म।
ए हो, ल छवटै दिनु न त दाजु।
यो 2 केजी चिनी पनि लगाइदिनु ल।
अब यत्रो यहाँ चाख्नु आएपछि त होइन, लगेर गइदिइहालौँ न त चाउचाउ।
ल। अँ, चाउचाउ लानु पर्छ।
भोलि माथि हाट लाग्छ अब आज भ्याउँदा त। अब तपाईँलाई घर जानुहुने होला नि त।
म त घरै जाने हो कि।
कति भयो बहिनी?
त्यो गाह्रो भएको चाहिँ आमा बित्नु भएको कि, अनि जाउँ भनेको थियो, मेरो नानी भर्खर दबाई गरेर ल्याएको थिएँ क्या।
ए एफएमको आमा अरे?
अँ एफएमको, अँ एफएमको।
यो दुध कि दही हौ? दुध मागेको बेला दही दिन्छ, के भन्छ दही खोजेको बेला दुध। अँ दाजु छवटा।
ए यो चाहिँ हो यस्तो।
दिपिकाले पनि लास्टै स्क्याम हान्छ हौ।
अहिले आज त्यही भयो।
हाँ दिपिका, मलाई त लास्टै स्क्याम है। खै दही उताको प्याकेटको
दही सिधै डब्बाको मात्रै छ।
यस्तो छ यहाँ। यो साउनी लास्टै स्क्याम हान्छ है। दुध मागेको बेला दही मात्रै छ भन्छ होइन, दही मागेको बेला दुध मात्रै छ भन्छ।
20 रुपियाँ गोटा, 110को चाहिँ।
है अँ यही चटपटे खानुको लागि चाहिँ यो चटपटे पाएको रहेछु है। यो रहेछ चटपट, चटपट नुडल्स। ल तपाईँहरू पनि किन्नु है।
1100।
कति कसरी परेको अरे?
20 रुपियाँ गोटा।
20 रुपियाँ गोटा, 100को छवटा अरे।
गोटा लाँदा चाहिँ।
100को छवटा होइन?
अँ।
100को छवटा है। ल कति राम्रो देखेको है हाम्रो साउनीलाई। 1 रुपियाँ छोड्दैन है यो साउनीले चाहिँ। सचिन स्टोर है यो, एसएस है, सचिन र साहिल। साहिल हो ऊ?
साइल होइन हौ एसएसमा।
होइन ऊ।
ऊ साइल हो।
साहिल त यस्तो भएछ नि। यति खाएर छवटा किन्नुपर्छ है। यो पनि टाइम लाग्ने रहेछ अझै खानु पनि। डबल गर्नु है प्लास्टिक चाहिँ। ल चटपट झटपटबाट मैले एउटा फ्री पनि पाएको छु है यो।
भाइ हल्का त।
Thank you so much भाइ। चटपट झटपट। ल आजको कस्तो मजाको। यो चाहिँ के खास चाहिँ के गर्नुभएको अरे यो?
यो यसलाई उयो भन्छ, के पो भन्छ
के
त्यो खसीको बनाउँछ नि,
अब खसीको त के बनाउँछ त? खसीको भुटन
भुटान होइन, उयो भन्छ नि, के भन्छ त्यसलाई,
के भन्छ?
छिटो उयो भयो खै के हो के थाहा छ।
हेरेर भने।
अँ, भरे हेरेर।
ल, आजको कुकम्यान चाहिँ उहाँ हुनुहुन्छ मिस्टर काङमाङ। एन्ड उहाँले चाहिँ यस्तो बनाइसक्नु भएको छ सबै। यो चाहिँ म्यारिनेट है, यो म्यारिनेट गरिसक्नु भएको छ।
अँ।
यो चाहिँ राँगाको मासु हो है, राँगाको मासु यसरी म्यारिनेट गर्नुभएको छ। I don't know उहाँले कहाँबाट सिक्नुभएको हो चाहिँ मलाई।
मटन करी, मटन करी जस्तै यो चाहिँ बफ करी।
मटन ए यो बफ करी रे, बफ करी रे। अब आज सबै उहाँले बनाउनु हुने हो होइन, किनभने अस्ति नै मैले बफको बनाउँदाखेरि चाहिँ एकदम डढाएँ अरे।
यहाँ अट्छ अट्दैन।
ठुलो ठुलो कराई यता यता मुनि, यता मुनि छ, यहाँ मुनि।
कहाँ
अनि मैले डढाएँ अरे। सो आज उहाँले एकदमै एकदमै मजाले बनाउँछु, आफै बनाउँछु भनेर उहाँले चाहिँ जोस जाँगर उत्पन्न गर्नुभएको छ। एकचोटि पखाल्नुपर्छ है त्यो कराई है। ल, म्यारिनेट गरेर यस्तो बनाइसक्नु भएको छ। भरे अब कसरी उयो गर्नुहुन्छ उहाँको रेसिपी छ। यो प्याज चाहिँ किन यस्तो डल्लो डल्लै हाल्नुभयो?
स्टाइल।
ए स्टाइल अरे यो प्याजको डल्लो डल्लो चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ नि मस्टार्ड ओइल यानि कि तोरीको तेल, अनि त्यसपछि यस लसुन अदुवा होइन, अनि यो मरमसलाहरू सबै, सिजनिङ, चिली पाउडर, के अरू टर्मेरिक पाउडर, सल्ट, त्यति लगाइसक्नु भएको छ उहाँले। अनि यसरी यस्तो गरिसक्नु भएको छ। अब उहाँले पकाउनु हुँदैछ, कराई रेडी छ उहाँको लागि, यो पकाउनुको लागि कराई रेडी छ। अब कस्तो बन्दो रहेछ हेरौँ है त।
दही पनि हालेको।
ए दही, दही,
दही हालेको, अदुवा लसुन पिसेको, प्याज, तेलको तेल, तोरीको तेल, अनि हर्दी, अनि नुन, खोर्सानीको धुलो।
चिली पाउडर,
अब यसलाई मजाले म्यारिनेट भएर दही हालेर मजाले यस्तो भएको छ। यो सबै अब पाक्नुपर्छ तेल।
यस्तो माथि उचाल्नु त, यसरी माथि, यसरी माथि क्या, तपाईँसँग माथि
म यो त यस्तो चाहिँ गरेन बरु थम्बनेल बनाउनु आँटेको।
गरिसकेको छु यो त। अँ, थम्बनेल बनाउनु आँटेको, यसो गर्नु न माथि।
मेरो थम्बनेल चल्दैन तिम्रो।
ल ल ल, खास के गर्नुहुँदैछ हौ तपाईँ चाहिँ? अघि कराईमा गर्नुहुँदै थियो, अहिले फेरि कुकरमा। कुन स्टाइल हो यो? कुन स्टाइल हो यो?
त्यो उयो कराई सानो भयो क्या।
यो कराई सानो भएर यो कुकरमा अब।
अनि फेरि त्यो ग्यास ठुलो भयो, ग्यास सानो भयो, कराई पनि उयो भयो क्या, अलिक ढिलो पाकेन, मासु धेरै भयो, उयो भयो क्या।
औ ल गाइज, मासु धेरै भयो, कराई सानो भयो अरे, सो ग्यास पनि सानो भयो अरे, त्यही भएर उहाँले चाहिँ कुकरमा लाउनु भएको छ।
कराई सानो भयो, ग्यास पनि सानो भयो।
अनि यो चाहिँ यो झ्याल झ्याल खुल्नुपर्छ होला। यता पानी आयो, पानी।
अड्काएको छु।
ए हो, ल ओभर हावा आउँदैछ, ओभर हावा आउँदैछ त। इन्जोय गर्नुहुन्न हावा? आउनु न, हेर्नु त कस्तो दामी आएर छ। ऊ हेर्नु न त, कस्तो मजाको हावा आएर छ। बन्द ल, यो बन्द गरिदिउँ, बन्द गरिदिनुपर्छ गाइस, बन्द गरिदिनुपर्छ गाइस, बन्द गरिदिनुपर्छ। एकपट्टि मात्रै हावा आउँदो रहेछ क्या। यो अहिले त पानी परि नै हाल्यो नि, थाहा पायो होला क्या पानीले। मैले अघि फुलमा पानी लगाएको थिएँ नि त, यस्तो डेन्जर घाम लागेको थियो भनेर फेरि यो पानी त यसरी परिदिन्छ क्या, के गर्नु है, गाह्रो छ। ओके फाइनल, तपाईँको पाकिसक्यो? पाकिसक्यो होइन? हेरिदिउँ त।
अँ, हेरिदिनुहोस्।
ल, उहाँले चाहिँ पाकिसक्यो भनेर मलाई इन्फर्म गर्नुभएको छ। ओके पाकिसकेको छ, हेरिदिउँ है त, कुकर खोलेर हेरिदिउँ। अब हेरिदिउँ है त, अब कुकर खोलेर हेरिदिउँ होइन के कस्तो रहेछ। वाउ, स्मेल त यस्तो दामी छ, आमामा देख्दा पनि क्या दामी हौ। ओ my God, oh my God, के मिठो, ओ my God, कस्तो मिठो, कस्तो मिठो बास्नाले नै म त शानदार बास्नाले नै आम्मा मग्न मस्त भएँ हौ। बा बा बा, यस्तो मिठो कि ल, के मिठो हो। के अब हामी चिउरासँग खाने हो? चिउरा सर्भ। ओके, मिस्टर काङमाङले पकाउनु भएको छ। ओ my God, oh my God, smell त यस्तो दामी छ, यस्तो दामी छ नि होइन गाइज। अब हामी चिउरासँग खान्छौँ, हेर्नु होला, तपाईँहरू पनि जोइन हुनु होला है त। अनि अघि इन्ग्रिडियन्ट्सहरू पनि सबै भनिसक्नु भएको छ, फेरि पनि मजाले हेर्न सक्नुहुन्छ, मजाले हेर्नु होला, अलिअलि राल काट्नु होला। अह, तपाईँहरू सब्सक्राइब गर्नु मान्नुहुन्न नि, यसरी सब्सक्राइब गर्नुपर्छ क्या, मजाले हेर्नु पाइन्छ। ल है त, अब हामी चाहिँ खाने। Okay, now ready to eat होइन, अनि त्यसपछि ready to eat with भात। Let's go. अब कस्तो छ होइन, चाखिदिउँ। कस्तो आइरहेछ, कस्तो आइरहेछ?
वाइड एङ्गल गर न।
ओभर मिठो। Wow, thanks for watching.